अनि साह्रै गाह्रो भयो। Good morning. गाह्रो भयो। सुखको टाइममा त जसले पनि साथ दिइहाल्छ नि, दुःखको टाइममा मेन भनेको साथ दिनु पर्छ। अहिले म एकदम बिजी छु काममा। ओहो, कपाल सपाल बाटेर आज त के छ? अनि आज हाम्रो घरमा त्यस्तो के पाक्दैछ एकदम त्यो के अरे, के हो, मासु हो? समोसा सँगसँगै अचार। हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ बिहानको 9, 9:30 भइसकेको छ। अनि म चाहिँ भर्खरै माथि रेस्टुरेन्ट गएर आएको। अनि रेस्टुरेन्ट गएर आएर चाहिँ अहिलेको भ्लग स्टार्ट गर्दैछु अहिलेको टाइममा, यो टाइममा चाहिँ। अनि बाहिर रहेको छ यहाँ मेरो babes. Hello babes, good morning.
Morning.
के छ बेबी? यता क्यामेरा भएर बोल न बेबी।
ठिक छ।
सन्चै छ हौ?
एकदम सन्चै छु भनौँ।
ए भनौँ पो हो, होइन होला?
हो गाइसहरू।
अनि तिमी यस्तो राम्री भएर कहाँ हुँदैन बेबी?
म केही भन्दिनँ।
कति राम्रो भएर बस्छ त कपाल सपाल खै। ओहो, कपाल सपाल बाटेर आज त, हँ?
म आजकल सधैँ बाँड्छु।
हो र। अनि त्यहाँबाट चाहिँ गाइज हाम्रो गोर्खामा चाहिँ बिहान बिहान यसरी पानी परेको चाहिँ हेर्न सक्नुहुन्छ त तपाईँहरूले।
खै मेरो कपाल
पानी हेर्नु कस्तो भयो, पानी पर्दा बिहान बिहान हेर्नु न, भर्खरको भर्खर पानी परेर यस्तो बिजोग हान्दै या भर्खरको भर्खर पानी परेर गोर्खामा यार यस्तो छ।
शीतलो भएको बिजोग भयो।
जस बिजोग भन्नाले अलिकति शीतलो भए, शीतल त धेरै शीतल हुन्छ, पानी परेपछि शीतलो त हुने कुरै भएन। अनि बेबी, अनि बेबी के छ खबर?
आज के बार हो र? ठिक छ।
पछाडि मेरो ऊ देखेँ के भएन, देखेँ नि तर सबै केही भएन।
ए बक्सर सधैँ लाउँछ त के भयो त?
अँ लाउँछ। अनि त्यहाँबाट चाहिँ भनौँ न, अनि अहिले चाहिँ अब हामी भर्खरै अब चियाहरू पनि खाएर बसेको। कस्तो खतरा पानी पर्दै हेर्नु त, आम्मा कस्तो बल पानी परेको छ। अब भित्र आउनु बेबी, धेरै कुराहरू गर्छु तिमीसँग। अब लाइफको सिरियस टक गर्नु छ तिमीसँग। अब यता आऊ।
मम्मी आउनु, कस्तो ठुलो पानी पऱ्यो हेर्न, कस्तो ठुलो पानी पऱ्यो हेर्न।
के मम्मीले पानी पर्दै देख्नु भएन र? तर तिमी कस्तो राम्रो लास्ट क्युट देखेको छ यार, कसम बेबी यार।
क्युट यहाँ आफ्नो ज्यान छ।
झन् अब धेरै दिन पनि छैन, अब मेरो बुढीलाई गाह्रो हुने दिन अब झन् अलिकति बढी गाह्रो हुने दिन अब झन् आउँदैछ मेरो बुढीको लागि चाहिँ।
किन तिमीले पहिला फिल गरिसकेको थियौ?
म
कस्तो ठुलो पानी पऱ्यो हेर्नु भनेको।
अनि यता हुनुहुन्छ मम्मी। हेलो मम्मी, के छ?
हेलो हेलो,
अनि आज हाम्रो घरमा त्यस्तो के पाक्दैछ एकदम त्यो के अरे एकदमै ढिलो ढिलो भइरहेछ नि त मम्मी, किन खास?
आज के पाक्दैछ भनेपछि
के हो, मासु हो? होइन होला, मासु हो?
मासु हो नि।
ओ my God, कस्तो दिन पनि झरी दिन पनि घरमा मासु पाक्ने। के को खसीको हो?
कुखुराको।
आमामामामा, ओहो, के हो आज? के छ आज घरमा यस्तो स्पेसल? ध्यान भयो खै हेरौँ। मैले यहाँ समाज अब त हेर ल, खै कस्तो क्युट देखेको हेरौँ न।
होइन म सर्केल। पेट देखाएर नि जान्छ पाउनमा। के अरे मम्मी?
ल अनि त्यही हो। अनि अब चाहिँ अब हामी अब खाना पाकिसक्यो मम्मी?
भर्खरै सुरु हुँदैछ।
सुरु हुँदै। ए मासु पाक्नुमा? मासु? ए मासु पाक्न सुरु हुँदैछ? ल यसो जान्नु त त्यसो हेर, म मासु अब धेरै भयो नदेखेको मासु, के मासु पनि देखेको थिएन मम्मी अहिलेसम्म।
मासु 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 हुनुहुन्छ।
त्यस्तो छैन, म पहिला जस्तो मासु खान्न नि त मम्मी आजभोलि। हो कि भन्नु न, पहिला त म पुरै मासु मासु भन्थेँ नि त अनि।
मासु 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 भन्नुहुन्छ अहिले।
ओहो ल, मम्मीले आज कडक बनाउनुहुन्छ मासु, मैले बुझिसकेको छु। ल अनि त्यही हो फ्याम है, हेर्दै गर्नु होला। अब पानी सानी परेको छ, अब के गर्नु, पानी सानी परेपछि अब त्यस्तै हो। अब दिन पानी परेपछि दिन त्यस्तै हो, अब खुल्ने कुरै हुँदैन पानी परेपछि। त्यही हो, ल हेर्दै गर्नु होला। अब अहिले एकछिन भेट्छु ल, के को अब के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु। अहिले चाहिँ अब खाना खान लागेको। अनि फेरि अहिले फेरि तपाईँको कस्तो भइसकेको छ भने अहिले पुरै हेर्नु पुरै घाम आइसकेको छ। अहिले हामी गोर्खाको वेदर पनि पोखराको जस्तै भइसकेको छ यस्तो हेर्नु न। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ टक्क के गरेको छ भने गाइडहरूले चाहिँ पुरै यो बाटो सबै दामी बनाएर चाहिँ पुरै लाइनिङहरू सबै हालेको छ कि अहिलेको टाइममा चाहिँ बाटो बवाल बनाएको छ हाम्रो यतातिर चाहिँ। अनि ल उठ। अनि मेरो सानोको चाहिँ खुट्टा फुल्लिरहेको छ यसरी, मैले हिजो बेलुका तेल लाएर मिच्दै थिएँ, अहिले खुट्टा झारेको भएर चाहिँ फुल्ने भने होइन, त्यही भनेर होइन। कसरी कस्तो रिसाएर बस्छ देखेँ क्या,
हो यस कुर्सीमा बसेर के खुट्टा झुन्डेर
यस्तो फुलेर बसेर। ल ल आऊ जाऊँ खाना खान। हाल्छु है।
त्यो भर्खरै नाककोटाको हात चाहिँ मेरो।
ए भाइ दिएको हात दियो नाकको टक। अनि त्यहाँबाट अनि अब चाहिँ खानाहरू खाना पर्ने हुन्छ। टक्क मम्मीले चाहिँ खाना हालिसक्नु भएको छ। यहाँ चाहिँ चरा पारामा चाहिँ खसीको मासुसँग भात। मेरो फेरि अस्ति फेरि पोखरामा त्यो रातिको 12 बजे त्यो यस्तो भोक लाग्यो होइन सन्तोष भाइहरू अनि हामीहरू बसेर त्यो नान खाइदिएको, यो माथिको त्यो उनी खालो गएर यार अझैसम्म बिसो भएन, तनाव भइरहेको, मलाई टेन्सन भइरहेको छ यार, के गर्ने कसो गर्ने भनेर म अझै पनि अलमलमै परिरहेको छु। अनि अब चाहिँ यहाँ यसरी अब हामीले अब सबै खानाहरू खाना पर्ने हुन्छ गाइस। के गर्ने अहिले अब 11:30 12 बज्न लागिसकेको छ। अब अहिले खाना नखाए कहिले खाने त? मेरो फेरि बानी के छ भने खाना खाएपछि फेरि सुत्ने बानी छ। मलाई त्यस्तो चाहिँ मलाई लास्ट तनाव लागिरहेको छ, के गर्नु भइरहेको छ यार। अब हेर्नु त खसीको मासुसँग झ्याम झ्याम। बोसोवाला कहाँ गएछ यार? I love बोसो। यसरी मिठो हुन्छ त खानालाई। ल मम्मी खाएँ है।
हस्।
म तपाईँको उ दिन्न, फोन दिन्न, तपाईँको फोन। ल दामी छ।
पानी बोक्दैन।
सो गाइज गुड मर्निङ भन्न मिलेन। अनि भर्खरै म चाहिँ अब माथि रेस्टुरेन्टबाट आएर अनि यहाँ घरमा चाहिँ खास के खाजा खाने भन्ने सल्लाह भएको थियो। खास खाना चाहिँ हामीले चाहिँ अब यस्तो प्लान गरेको थियौँ, हाम्रो घरमा आएर चाहिँ अब ट्याक्टु ट्याक्टु मिलाएर चाहिँ अब अलिकति अब भनौँ न मासु चिउरा खाने प्लान गरेको, त्यो भएन। मासु चिउरा नखाने भएपछि चाहिँ अनि अब हामीले चाहिँ अनि हामीले चटपटा खाने निर्णय गऱ्यौँ, चटपटा पनि नखाने फेरि त्यो फेरि क्यान्सल भयो। त्यसपछि फेरि करेला खाने निर्णय गऱ्यौँ, त्यो पनि क्यान्सल भयो। अनि लास्टमा चाहिँ हाम्रो चाहिँ अब के फाइनल डिसिजन के छ भने हाम्रो चाहिँ अब माथि गएर चाहिँ अब सेफलीहरू समोसाहरू पकौडा सकौडा यता ट्याकटुक ट्याकटुक मिलाएर चाहिँ ल्याएर खाने कुरा भयो। अनि यहाँ चाहिँ मैले भ्लग गरेको नानीले पनि हेरिरहेको छ अनि मम्मीले नि हेरिरहनु भएको छ। अनि उतातिर छ हाम्रो अङ्कित भाइ, उता रसिम भाइ। ओहो टिकटक कडा खाँदा के भाइहरूको
के भन्छ गोर्खामा कपाल बाट्ने काट्ने मान्छे छैन के अरू है? छैन।
ए मलाई भन्नुभयो? ए पाउँदैन नि यता त।
ए हो, त्यही भएर नि कपाल त
त्यही भएर अस्ति पोखरा गएको।
कपाल पोखरा पनि भेटेन जस्तो छ।
त्यो भेटेन नि, राम्रै काट्दैन रहेछ त्यही भएर।
यस्तो मम्मी भेट्थ्यो होला, बत्ती गएको थियो, बत्ती गएर देख्दै देखेर
ए
होइन त नि। ल हामी चाहिँ अब यसो बाहिर गएर खाजासाजा ल्याउनु पर्ने हुन्छ है। चरा बाहिरमा चाहिँ
मेरो कपाल अलिक सानो बनायो भने उठ्छ क्या, त्यही भएर
गर्मी।
डुम्सीको जस्तो देख्छ नि। उठ्छ त्यही भएर।
पकौडा सकौडा ल्याउनु पऱ्यो, खाजाहरू टाकटुक गरेर ल्याउनु पऱ्यो। अनि आएर हजुर
जहिले काट्नु कि जहिले गयो त बाल
म त अनि हप्तै पछि काट्छु म।
नमिलो त्यस्तै बाल बाल होइन।
अनि अब चाहिँ यसो खाजासाजा ल्याएर अब यसो खाना पर्ने हुन्छ।
कुन दिन पाउँछु वान पिस मलाएर भिडियो बनाइदिन्छु
खास अहिले यहाँ खाजा के खाने खाने भन्ने कुरा उनी भएन क्या, फिक्स नै भएन। अनि त्यही भएर चाहिँ के अरे अङ्कित भाइ
आउँदिनँ त्यसरी त।
कुन दिन यो कपाल पालेर भोलि पर्सि पाउँछु, तपाईँको वान पिस दिनु त म लाएर भिडियो बनाइदिन्छु। म सन्चो नभएर मेरो केस
फेरि भन्न बेर छैन फेरि। अब जाऊँ ल गएर लिएर आऊँ ल। हामी चाहिँ अब हामी गयो ल खाजा लिनलाई है। ल हामी चल्दिएको ल। हामी अब निस्किन लागेको खाजा लिनलाई म र अङ्कित। फेरि तपाईँहरूले भन्नु होला आफ्नै रेस्टुरेन्ट छ किन अन्तबाट खाजा खानुहुन्छ भनेर।
आफ्नो रेस्टुरेन्टमा मिठै बनाउँदैन।
ए हावा कुरो त के त हलर्छस् सरले जेनी बोल्छस् भ्लगमा। अनि त्यहाँबाट चाहिँ होइन हाम्रोमा चाहिँ अब भन्नु यस्तो सेफलीहरू समोसाहरू पाउँदैन नि त हाम्रोमा। अनि त्यही भएर चाहिँ अनि त्यो लिन जानको लागि चाहिँ हामी अरू केही ठाउँमा जानु यस्तो सधैँ अब आफ्नोको मात्र भनौँ न आफ्नो ठाउँको मात्र अब कति खाने होइन, कहिलेकाहीँ यसो नयाँ ठाउँको पनि खाइदिउँ भन्ने टेस्ट गरौँ भन्ने हुन्छ नि त, एउटा इच्छा आकाङ्क्षाहरू त्यो सबै कुराहरू मिल्छ नि त। अनि त्यही भएर चाहिँ टक्क जान लागेको अब म र मेरो भाइ टक्क लाएर समोसा अनि सेफली आलु चपहरू के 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 हुन्छ सबै लिनको लागि चाहिँ जान लागेको। सो हेर्दै गर्नु है त ल। सो गाइज अनि अहिले चाहिँ म र अङ्कित चाहिँ यहाँ आएर जस कुरेर बसिरहेको छौँ खाजा लिनलाई चाहिँ। हामीले चाहिँ त्यहाँ अर्डर दिइसकेको छौँ। अनि टक्क सेफलीहरू त्यहाँ छ अनि सबै कुराहरू त्यहीँ छ। अनि सेफली चाहिँ तताउन पर्दो रहेछ। अनि सेफली चाहिँ तताउन लानु भएको छ, एकछिन टाइम लाग्छ भन्नुभएको छ सेफलीको लागि चाहिँ। त्यही नै हो। हेर्नु न कस्तो कुल देखेको छ वेदर। यहाँबाट चाहिँ अलिकति घाम देखेको छ, देखिन चाहिँ क्यामेराबाट चाहिँ अलिकति कस्तो अर्कै देखेको छ, तर फेरि यो भनौँ अफ the camera चाहिँ कस्तो बवाल देखेको छ क्या, चिल भाइब्स देखेको छ, चिल भाइब्स। ल कोही बाल त खाम हुक्का भन्ने रे क्या। अहिले चाहिँ हामीले चाहिँ अब लिइसकेका छौँ टक्क हाम्रो आजको लागि यो खाजाको लागि। हुन त खाजा हामीले पहिल्यै होटलमा चाहिँ हामीले खाजा सबै दन्काएर खाजामा चाहिँ अब यो चाहिँ खास हाम्रो लागि चाहिँ होइन,
पायो भने खाने।
पायो भने अब दियो भने चाहिँ खाने हामीले खाना चाहिँ, अब दिएन भने चाहिँ सकियो। तर यस्तो हो फेरि हामीले फेरि अलिकति बढी हुनु भने हाम्रो फेरि यसो बढी भयो भने हामीले खाना पाइन्छ नि त, होइन र? हो नि।
हो, बवाल देख्छ क्या यो त बवाल देख्छ कि अब।
ल यो टक्क तपाईँ है। अनि हाम्रो चाहिँ हामीले पुरै बाटोहरू चाहिँ यस्तो दामी बनाएको छ कि होइन, मैले ठिक्क पारेको थिएँ अनि त्यही भएर। अनि मेरो रेस्टुरेन्ट चाहिँ गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, होलिडे बार एन्ड रेस्टुरेन्ट टक्क आएर चाहिँ खाजा साजा अब दबाउनु पर्ने हुन्छ हामी घरमा गएर चाहिँ। अनि कस्तो दामी थियो बाटो है, ओहो सर बाटो यस्तो बवाल देखेको छ कि बाटो होइन अहिले यो सबै, किनकि गोर्खा अब अलिकति राम्रो हुँदै गएको छ नि त, किनकि फेरि म राम्रो मान्छे गयो यहाँ गोर्खामा छु।
दोस्रो नम्बर आउँछ।
ए अँ म दोस्रो नम्बर आउँछु। अनि अहिले चाहिँ हामी अब घरमा आइसकेको छौँ, खाजा साजा लिएर चाहिँ टक्कै अलिकति उसलाई चाहिँ प्लेट प्लेट के प्लेट ल्याउन साइको हावाको परेन ल्याउन ल्याउनु आएँ छिटो ल्याउ भनेको।
के
अनि टक्क ल कसैले आयो कसैले टक्क मेरो लुगा चाहिँ यसरी पट्याउँदै रहेछ।
भन्नु के होला?
ओहो टक्क ल कसैले टक्क मेरो बुढीले चाहिँ टक्क मेरो लुगा ट्याक्क ट्याक्क धोएर चाहिँ टक्क मिलाएर राख्नु भएको छ। गाइस तपाईँहरूलाई म मेरो बर्थडेको गिफ्ट देखाउँछु, यति धेरै गिफ्ट आयो कि ए त्यहाँदेखि तपाईँले हिजोको भ्लग हेरिसक्नु भयो होला, तर ए भोलि लानु त भ्लग होइन हेर्न सक्नुहुन्छ है त।
हिजो होइन आज होला त्यो भुल्ला
1 2 4 5 6 7 8 9 10, यो लाएको एउटा 11वटा।
चाँड 500 रुपियाँ ठाउँमा
के अरे भाइ भ्याइन लुगा यसो।
त्यो नि
यदि तपाईँहरू कसैले लुगा किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला।
है, त्यसो भन्नुहुन्छ अरूलाई खिचेर गिफ्ट दिएको लुगा।
मेरो पनि जिस्केर भन्दाखेरि म कहाँ बेच्छु, कहाँ कहाँ 2-3 वर्ष लाउनु परेन
गिफ्ट कसले बेच्ने
पर्छ पर्छ, त्यसो भन्नु मायाले दिएको कहिले बेच्नु, मायाले दिएको कहिले पनि बेच्नु
त्यसपछि ठिक हाल्यो।
बेच्नुहुन्न, बुझ्यो नि केटा।
किचनमा जम्मै।
ल हामी चाहिँ त्यहाँ गएर खाने कुरा भएको छ, जाऊँ ल उतै गएर खाऊँ।
तपाईँले भन्नुभयो ए भर्खर
मैले भ्लगमा के छ होला नि, हाम्रो भाग चाहिँ छैन, तर मैले थोरै बढी हुने गरेर ल्याएको छु।
बर्थडे भन्छ पाउँछ होला।
टक्क लाएर टक्क सेफली है,
यो त उ गरेर राख्ने पछि फ्राई गर्नु त। ए
टक्क सेफली आयो। अनि यता आयो पकौडा, यो पनि तातै छ चप पनि ओइ
चार्जर दिनु भाउ पकौडा हाल्यो, पकौडा पागल
ए पकौडा त समोसा सँगसँगै अचार विचार
के बनाउनु भिडियो अचार दिनुहुन्छ।
खाएको रे। यत्तिको चाहियो त कति कति गोरा खै तिमी त, कसम यार,
बेलुका अब एक क्लिप काटेर
त्यो फेरि कालो आयो फेरि, तिमी त गोरा खाउ त यार।
म चाहिँ कालो छु भन्नुहुन्छ।
गाइज खानेको रसीको एक त्यसको उठाएको थियो टिकटक।
ओ पागल,
नसक्ने छ।
कहाँ म टिकटक कहिले बनाएर हाल्छु त नि भने।
ल
आमा चाङ छ त।
चाङ छ चाङ। ल है गाइज अब हामी सुरु गर्छौँ खानाको लागि चाहिँ। So good morning fam, this is next day है। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै तपाईँको 9 बजिसकेको छ। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। आज भने ठ्याक्कै भ्लग स्टार्ट भन्दा ठ्याक्कै 9 बजे नै सुरु हुँदैछ आज भोलि टाइममा चाहिँ। अनि बाहिरको वेदर चाहिँ यस्तो टक्क क्लाउडी छ, पानी सानी परेर चाहिँ टक्क अहिले चाहिँ बिदाहरू सबै बिदाहरू भएको छ। अनि नानीलाई चाहिँ आज चाहिँ अनि अलिकति गाह्रो भइरहेको छ नानीलाई चाहिँ स्टिल। अनि ऊ चाहिँ सुतिरहेको छ मेरो बेबी चाहिँ। बेबी नानी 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 साह्रै गाह्रो भयो बेबी। सो नानीलाई चाहिँ अब अलिकति गाह्रो भइरहेको छ अहिलेको यो टाइममा चाहिँ। अब अनि ऊ चाहिँ रेस्ट गरेर अलिकति गाह्रो भइरहेछ। अनि खुट्टामा तेल लगाइन्छ भनेको उठ्दै उठेन बेबी सानो यस्तो भएको छ खुट्टाहरू। जस खुट्टाहरू चाहिँ त्यति धेरै पेन चाहिँ भएको छैन, फुलेको छैन। जस उसको चाहिँ त्यति धेरै त्यो हुन्छ नि, उसको चाहिँ खास यहीँ हो क्या दुख्ने, यहाँनिर चाहिँ लास्टै यस्तो दुख्छ कि यहाँ मेरो बुढीको। अनि त्यही भएर म चाहिँ बढी अन्त भन्दा पनि बढी म यहीँ मात्र मिचिदिन्छु क्या म। अनि मम्मी चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ। सानो सानो बेबी नानी गुड मर्निङ। गाह्रो भयो? गाह्रो भयो बेबी? अनि टक्क मम्मी चाहिँ अनि उता खाना बनाउँदै हुनुहुन्छ, मम्मी चाहिँ किचनमा हुनुहुन्छ। हानेर मम्मी टक्क खाना बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल त्यही हो, अब के कस्तो हुन्छ म तपाईँलाई अपडेट अब म भ्लगबाट नै दिइहाल्छु होइन। अनि अब चाहिँ एकछिनमा खानासाना खाएर चाहिँ म रेस्टुरेन्ट जानुपर्ने हुन्छ। रेस्टुरेन्टमा अब आज एउटा भाइ आएको छैन, अहिले एकछिनमा आउँछ। ऊ नआउने बेलासम्म चाहिँ म गएर यसो हल्का हेल्प गरिदिनु पर्ने हुन्छ है। हेर्दै गर्नु होला, स्टे ट्युन। सो गाइज, अहिले चाहिँ बल्ल बल्ल नानीलाई चाहिँ अघिसम्म तेल लाउन मानेको थिएन, अनि अहिले चाहिँ बल्ल बल्ल उठाएर चाहिँ मैले तेल लगाइदिँदैछु। बिहान एक टाइम, बेलुका एक टाइम लगाइदिन्छु उसलाई तेल। किन हाँसेको ल? बिहान चाहिँ एकैछिन लगाइदिन्छु, बेलुका चाहिँ अलिक धेरै बेरसम्म तेल लगाइदिन्छु। अनि अहिले चाहिँ बल्ल उठेको छ कि अनि मानेकै थिएन। अनि फेरि मैले जबरजस्ती उठाएर चाहिँ उसको खुट्टामा तेल लगाइदिँदैछु। के गर्ने हजुर, केयर गर्नु पऱ्यो फेरि, न त बुढीले फेरि स्याड स्याड पोस्ट हाल्छ फेरि टिकटकमा, फेरि गाह्रो छ। के गर्ने, बुढीको केयर गर्न पऱ्यो नि। यस्तो टाइममा बुढीको केयर नगरे होइन कस्तो टाइममा गर्ने? सुखको टाइममा त जसले पनि साथ दिइहाल्छ नि, दुःखको टाइममा मेन भनेको साथ दिनु पऱ्यो, सम्झिनु पऱ्यो, होइन बेबी? हो भन्नु न। यसरी मैले यसरी मिचिदिएपछि मम्मीले मिचिदिनु भने अह हुन्न भन्छ उसले। अनि फेरि मै चाहिन्छ कि फेरि, किनकि मेरो फेरि बाघको पन्जा जस्तो छ, अनि उसको फेरि सानो छ खुट्टा, हात खुट्टाहरू, अनि त्यही भएर उसलाई चाहिँ एकदम आनन्द हुन्छ कि मैले यसरी मिचिदिँदाखेरि। अनि त्यही भएर चाहिँ उसले खालि मै कुरेर बस्छ फेरि। म राति 12 बजे आयो भने मै कुरेर बस्छु, के गर्ने है बेबी?
हो।
भएन के कति मलाई देखाएको थिएन हावा। गाइज, अनि अहिले चाहिँ हामीले अब खाना खानु लागेको। अहिले ठ्याक्कै बिहानको लगभग 12, 11 बजिसक्यो होला। मम्मी अहिले जान्छ लाग्छ मलाई। टक्क खाना यहाँ हाम्रो रेडी छ। अनि यहाँ छ हाम्रो लोकल कुखुराको झोल, यहाँ रहेको छ दाल, टक्क यहाँ रहेको छ पानी। मम्मी तपाईँले हालेर खानु, चाय थपरमा खानु के खानु के खानु। कस्तो बाफ उठेको आमामा। ओहो ल, टक्क लोकल कुखुराको झोलसँग चाहिँ भात दबाउन पर्ने हुन्छ, हामी झऱ्याप्प बनाउनु पर्ने हुन्छ गाइस। त्यो गर्ने खाना पऱ्यो हेर्नु। अनि यहाँ भर्खर आउँदै हुनुहुन्छ हाम्रो Sabina ma'am. Hello ma'am, hello Sabina ma'am, तपाईँ बोल्नु न, किन नबोल्नु भएको? बोल्नु न।
म म्याम हो र बोल्नु?
हँ? म्याम भन्दा किन बोल्ने? ल त बुढी त्यसो ए बुढी गाइस खाएँ है। आज लगभग लगभग अलिकति स्वाद दिन पाएको छु है मम्मी। आज चाहिँ अलिअलि घाउ सन्चो भएको, अलिक स्वाद लिएर खान्छ आज चाहिँ मैले। खाऊ, मैले बनाएँ होइन, मम्मीले बनाउनु भएको। ल आइपुग्छु ल।
सो गाइज, अहिले चाहिँ हामी खाना खाएर बसिरहेको थियो। अनि मम्मी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। अनि मेरो नि खुट्टाको नङ लामो लामो कस्तो फोहोरी भएको थियो कि। अनि पछि बाबुलाई मैले हिजो अस्ति नै काटिदिनु भनेको थिएँ। अनि बाबु यताउता बिजी भएर चाहिँ काट्न पाएको थिएन। अनि आज चाहिँ बाबुले यसरी यहाँ नङ काटिदिँदै हुनुहुन्छ, यहाँ यसरी मिलाइ मिलाइ काटिदिँदै हुनुहुन्छ। अनि म मिल्दैन नि त। अनि त्यो आजकल चाहिँ मलाई लास्टै उ भएको छ, गाह्रो भएको छ। मैले भ्लगहरूमा नि भनिरहेको नै छु। अनि हिँड्न यताउता गाह्रो भएको भएर चाहिँ मैले खासै नुहाएको हो, भ्लग बनाउन पाएको। ऊ माथि, ऊ माथि हाई भनिदेऊ, यस्तो गरेर भाग्यो। अनि भ्लगहरू बनाउन पाएको छैन, अल्छी नि लाग्छ। अनि त्यही हो, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि यहाँ बाबुले काट्दै हुनुहुन्छ। हेलो, यता हेर्नुहोस्, एउटा यस्तो एउटा थम्बनेल खिचाउनु त बेबी।
हेलो।
यसो 0.5बाट गर्नु पऱ्यो, 1बाट त भएन। तिमी के भन्न चाहन्छौ?
अहिले म एकदम बिजी छु काममा, अहिले म केही भन्न चाहन्न बुढी।
ल त्यही हो गाइज, एकछिनमा भेट्छु है त।
काम अनि अहिले चाहिँ म भर्खर माथि रेस्टुरेन्टबाट तल रुममा आएको। अनि नानीलाई चाहिँ के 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 खान मन लाग्यो भनेर त मैले चाहिँ यति धेरै खानेकुराहरू चाहिँ ल्याइदिएको छु। मम्मीको लागि सुगर फ्री बिस्कुट पनि ल्याइदिएको छु मम्मीको लागि। हजुर?
तपाईँको लागि सुगर फ्री त। ल, यो चाहिँ मम्मीलाई सुगर फ्री। अनि अरू चाहिँ चिप्सहरू यताउति खानेकुराहरू पनि ल्याइदिएछु, यो ल्याइदिएछु। ल आमा, यति माया गर्छु मेरो बुढीलाई मैले। ल त्यही हो। अनि त्यहाँबाट खास बुढीले चाहिँ मलाई यहाँ भ्लगिङ गर्न पनि बोलाएको अरे, बाहना चाहिएको अरे।
बाना होइन।
अँ, बाहना त होइन।
ए, पेट देख्न।
ल त्यही हो फ्याम। अनि अहिले चाहिँ अब म यहाँ आएको छु, फेरि माथि जानुपर्ने हुन्छ रेस्टुरेन्ट। आज शनिबार, एकदम धेरै बिजी छौँ। त्यही हो, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै अनि आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा, बाई बाई एभ्रिवान।